माननीय माधव सापकोटा, त्यसपछि माननीय रणेन्द्र बराली।
सम्मान्य सभामुख महोदय, सरकार एउटा त संसदसँग डराएर छलेर भागेर हिँडेर अध्यादेशको बाटो रोज्छ। कर बलले सरकारलाई संसदसम्म ल्याइ पुर्यायो, फेरि संसदीय अभ्यास र मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त र हाम्रो प्रतिनिधि सभाको नियमावलीमा भएका व्यवस्थाहरूलाई उल्लङ्घन गरेर व्यवस्थापिकामाथि झम्टन्छ। हिजो प्रतिनिधि सभामा भएको घटना, यसको जति निन्दा गरे नि पुग्दैन र सरकार लोकतन्त्रका प्रति इमान्दार छैन, मूल्य मान्यतालाई ठिक ढङ्गले लयमा लानका लागि इमान्दार भएर काम गरिराखेको छैन भनेर स्पष्ट हुन्छ। र म फरक सन्दर्भ भए पनि यो विषयलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र सम्माननीय सभामुखलाई विधिको शक्ति पृथकीकरणको र प्रतिनिधि सभाको गरिमा ओजलाई निरन्तरता दिनका निमित्त गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। हामी सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिराखेका छौँ। खास गरी नेपाली समाज एउटा यस्तो बेला थियो जस बेला किर्ते कागजहरू हुन्थे, किर्ते तमासुकहरू हुन्थे र त्यसलाई च्यातेर न्याय सम्पादन गरेर जनयुद्धका माध्यमबाट हामी निमुखाहरूलाई एउटा हिसाबले रक्त सञ्चार गरेर पनि आयौँ। र एउटा यस्तो बेला पनि थियो नेपाली समाज निसाक्षरताका कारण ऋणमाथि ऋण थपिएर घरबार विहीन हुनुपर्ने समेत स्थिति थियो। तर आज विज्ञान प्रविधि र एआईको जमानासम्म हामी आइपुग्दाखेरि कसरी डिजिटललाई समेत लिएर कारोबारलाई सुरक्षित बनाउन सकिन्छ भनेर हामी छलफल गरिराखेका छौँ। त्यसैले सुरक्षित कारोबार ऐनको कुरा गरिरहँदाखेरि हामीले उद्यमशीलता, वित्तीय पारदर्शिता, समाजमा आत्मनिर्भर अभिवृद्धि गर्ने जस्ता कुराहरूलाई मुख्य रूपमा ध्यान केन्द्रित गरेर कानुनको सम्पादन गरिनुपर्दछ भन्ने कुरामा म जोड दिएर विषय राख्न चाहन्छु। र सरकारले यो कारोबारलाई सुरक्षित बनाउनका निमित्त सरकारको उति नै जिम्मेवार ढङ्गले सक्रियताको पनि खाँचो रहन जान्छ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु। र अन्तिममा मैले यो सुरक्षित कारोबार ऐनमा के कुरा राखेको थिएँ भने संविधानको धारा 25 को उपधारा 1 मा बौद्धिक सम्पत्तिलाई समेत सम्पत्तिका रूपमा स्वीकार गर्ने भनिएको छ। संविधानको त्यो मर्मलाई आत्मसात गरेर बौद्धिक सम्पत्तिलाई समेत धितोको रूपमा व्यवस्था गरेर कारोबार गर्ने व्यवस्था मिलाइयोस् भनिएको थियो। मैले अध्ययन गरेको यसमा देखेन। सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।